वर्षासँगैको विपदका कारण काठमाडौंमा तरकारीको मूल्य बढेको छ। वर्षा लागेसँगै मुलुकभरबाटै पहिरोका कारण सडकहरू अवरुद्ध हुँदा काठमाडौंमा तरकारीको मूल्य बढ्न थालेको हो। बाढी पहिरोका कारण बाहिरको तरकारी आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य बढेको हो। उपत्यकावासीको यो नियति हरेक मनसुनको हो। तरकारीको मूल्य बढेसँगै स्वाभाविक रूपमा उपभोक्ताको चुलो पनि महँगो भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले तरकारीको मूल्य आकाशिएको स्पष्ट अनुभव गरेका छन्।
गोलभेडा चाहिँ सस्तो भएछ होइन, अरू तिन तरकारी चाहिँ 100 रुपियाँ घटी कुनै पो छैन किलो। जे किन्नलाई नि महँगै छ। अनि अब बोडीहरू काउलीहरू त अब कति मैले सोध्नु भ्याएको छैन है। त्यही हो, धेरै महँगो चाहिँ महँगै छ।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
स्वदेशी गोलभेडाको मूल्य शुक्रबार भने केही सस्तिएको छ। सानो गोलभेडा किलोको 16 रुपैयाँ 67 पैसा र टनेलको सानो गोलभेडा 24 रुपैयाँ 20 पैसामा बिक्री भएको छ। त्यस्तै स्वदेशी ठुलो गोलभेडा भने 116 रुपैयाँ 67 पैसा प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारका अनुसार शुक्रबार रातो आलु 69.60, मुढे रातो आलु 51, सेतो आलु 49, प्याज 92, गाजर 96, बन्दा 45, स्थानीय काउली 76, जापो काउली 96, सेतो मुला 36, लाम्चो भान्टा 86, तने बोडी 110, घिउसिमी 166 र घिउसिमी हाइब्रिड 170 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ।